यी हुन् भारतमा अहिले नेतृत्व गरिरहेका नेपाली मूलका 3 शक्तिशाली मन्त्रीहरू। नम्बर 1, ज्योतिरादित्य सिन्धिया। भारतको केन्द्रीय राजनीतिमा आफ्नो छुट्टै दबदबा र शक्तिशाली प्रभाव बनाएका ज्योतिरादित्य सिन्धियाको नाम सुन्दा उनी पूर्ण रूपमा भारतीय मात्र हुन् जस्तो लाग्न सक्छ, तर उनको आमाको माध्यमबाट नेपालको ऐतिहासिक राणा परिवारसँग गहिरो पारिवारिक सम्बन्ध जोडिएको छ। उनी हाल भारतको सत्तारूढ दल भारतीय जनता पार्टी बीजेपीबाट प्रतिनिधित्व गर्दै सरकारका वर्तमान केन्द्रीय मन्त्री हुन्। उनले सञ्चार मन्त्री र पूर्वोत्तर क्षेत्र विकास मन्त्रीको जिम्मेवारी समेत सम्हालेका छन्। उनको यो नेपाली सम्बन्ध एकदमै विशेष छ। ज्योतिरादित्य सिन्धियाकी स्वर्गीय आमा माधवी राज्य सिन्धिया, जसको विवाह अघिको वास्तविक नाम किरण राज्यलक्ष्मी देवी थियो। उनी नेपालको अति प्रतिष्ठित र ऐतिहासिक राणा परिवारकी सुपुत्री थिइन्। उनी नेपालका पूर्व प्रधानमन्त्री जुद्ध शमशेर जङ्गबहादुर राणाकी नातिनी हुन्। यसैगरी उनकी श्रीमती प्रियदर्शिनी राज्य सिन्धियाको पनि आमाको पक्षबाट नेपालसँग नाता जोडिएको छ। सबैभन्दा ठुलो कुरा त मन्त्री ज्योतिरादित्य सिन्धियाले सार्वजनिक रूपमै नेपालसँग आफ्नो पारिवारिक र आमाको नाता जोडिएकोमा गर्व लाग्ने कुरा व्यक्त गरेका छन्। सिक्किममा आयोजित एक कार्यक्रममा उनले मञ्चबाटै फरर नेपाली भाषामा सम्बोधन गर्दै आफूलाई नेपाली आमाको छोरा समेत भनेका छन्। भारतको केन्द्रीय सत्ताको सर्वोच्च मन्त्रीको आसनमा बसेर पनि नेपाल र नेपालीहरूप्रति यति गहिरो अपनापन देखाउने उनी हाम्रा लागि एक गर्वका पात्र हुन्। नम्बर 2, पुष्कर सिंह धामी। भारतको एउटा ठुलो र रणनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण राज्य उत्तराखण्डको कमान सम्हालिरहेका वर्तमान मुख्यमन्त्री पुष्कर सिंह धामी एकदमै सामान्य एवं आर्थिक रूपमा कमजोर परिवारबाट सङ्घर्ष गरेर यो स्थानमा पुगेका हुन्। उनी भारतको सत्तारूढ दल भारतीय जनता पार्टी बीजेपीका एक लोकप्रिय नेता हुन्। उनको पारिवारिक पृष्ठभूमि सैनिक परिवारसँग जोडिएको छ। उनका बुबा भारतीय सेनामा कार्यरत थिए र सुबेदार पदबाट सेवानिवृत्त भएका थिए। मिडिया रिपोर्ट र विभिन्न स्रोतहरूका अनुसार उनको पुर्ख्यौली घर नेपालको सुदूरपश्चिम स्थित दार्चुला जिल्लामा पर्ने र उनका परिवार त्यहाँबाट भारततर्फ बसाइँ सरेको बताइन्छ। यद्यपि उनको जन्म र हुर्काई भने नेपालको सिमानासँगै जोडिएको भारतको पिथौरागढ जिल्लामा भएको हो। बाल्यकालमा उनको परिवारको आर्थिक अवस्था कमजोर थियो। उनले आफै पनि सेनामा भर्ती हुने सपना देख्थे र राष्ट्रिय क्याडेट कोरमा पनि आबद्ध थिए। आफ्नो परिवारको सीमित स्रोतका बावजुद उनले सरकारी विद्यालयहरूमा पढे र लखनऊ विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरे। नेपालको सुदूरपश्चिमसँग भौगोलिक र पारिवारिक गहिरो जरो जोडिएको भनिने यही पृष्ठभूमिबाट निस्केर उनी अहिले भारतको एउटा ठुलो राज्यको मुख्यमन्त्रीको रूपमा सफलतापूर्वक सरकार चलाइरहेका छन्। नम्बर 3, प्रेम सिंह तामाङ पिएस गोले। भारतको सिक्किम राज्यमा अहिले नेपाली मूलको पहिचान र स्वाभिमानलाई उच्च राख्दै राज्यको सर्वोच्च सत्ताको बागडोर सम्हालिरहेका वर्तमान मुख्यमन्त्री हुन् प्रेम सिंह तामाङ, जसलाई पिएस गोले भनेर पनि चिनिन्छ। उनी भारतीय राजनीतिमा नेपाली मूलका एक अत्यन्त प्रभावशाली नेता हुन्। उनी आफ्नै पार्टी सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम को तर्फबाट नेतृत्व गर्दै त्यहाँ लामो समयको राजनीतिक वर्चस्वलाई परास्त गर्दै मुख्यमन्त्रीको कुर्सी सम्हाल्न सफल भएका हुन्। सिक्किममा नेपाली भाषी समुदायको बाहुल्यता रहेको र त्यही समाजको बलमा उनी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेतृत्व गर्दै राज्यको मुख्य कार्यकारी प्रमुख भएर सरकार चलाइरहेका छन्। भारतीय सङ्घीय ढाँचाभित्र एउटा महत्त्वपूर्ण राज्यको नेतृत्व गर्दै गर्दा उनले नेपाली भाषा, संस्कार र यहाँका जनताको हकहितलाई सधैँ प्राथमिकतामा राखेका छन्।